साथीहरू, आज चाहिँ हामी जाँदैछौँ दोलखा र बिहानको हामी 5 बजे निक्लिसकेको छौँ घरबाट। अब हामी आज जाँदैछौँ दोलखा, जिरी कता कता हुन्छ हेर्दै गर्नु कस्तो हुन्छ आजको हाम्रो रमाइलो। मैले चाहिँ मेरो हेलमेट चाहिँ नभएर मैले चाहिँ यस्तो हेलमेट लगाएको छु। राम्रो देखिन्छ त। बिहान 5 बजे हिँड्दा त बाटो पनि कति थाहा छैन बाटोमा। बुढाले चाहिँ आज चाहिँ हामी स्कुटीमा राइड गर्नेवालामा छ, कस्तो हुन्छ र कतिको राम्रो हुन्छ हेर्दै गर्नु होला। खाली छ नि 5 बजे है बुढा? अब घाम पनि उठेको छैन। 5 बजे त कति धेरै उज्यालो हो, जाडो महिनामा त 7 बजीसम्म अँध्यारै हुन्थ्यो जस्तो लाग्यो। बाटो कति धेरै खाली छ। यो चाहिँ भक्तपुरको बाटो हो है, भक्तपुरको बाटो हो, यति खाली छ। मान्छेहरू मर्निङ वाक कति धेरै हिँड्ने। झन् वन कति धेरै छ। हामी चाहिँ बनेपाबाट माथि लागिसकेका छौँ। कति टाढो हो, अहिलेसम्म घाम लागेकै छैन, घाम लाग्ने चाहिँ कतिखेर रहेछ। मान्छेहरू मोटो ज्यान भएर पनि कति गर्दो रहेछ कि घर। सबैजना मर्निङ वाक हिँडिरहेको छ, नहिँड्ने त म मात्रै रहेछु क्यारे। बुढा बाटो यस्तै छ। यस्तो
कसलाई थाइमा लाग्यो भने थाइमा थाइमा लाग्यो थाइमा।
घाम पनि उदाएको छैन। कति बजेछ भने अहिले 5:45 मात्र भएको रहेछ, 5:45 मात्रै भएको रहेछ।
त्यही त
6 बजेछ, हामी यहाँ 5 खाल आइपुग्यौँ। अब हामी खाजा खाने ठाउँमा भेट्छौँ ल। अब जाँदा बाटोमा राम्रो ठाउँ आयो भने राम्रो राम्रो खिचेर तपाईँहरूलाई देखाउँछु है त। ल है, हामी दोलाल घाट आइपुग्यो।
इन्द्रावती खोला,
के पुल?
इन्द्रावती
इन्द्रावती पुल है साथीहरू। यहाँ दोलाल घाट बजार आइपुग्यो। अहिले 6:30 बजेको छ। हामी कति बजी पुग्छ आज सैलुङ। त्यहाँबाट चाहिँ फेरि जिरी पनि जान्छ। जिरीलाई चाहिँ स्विजरल्यान्ड पनि भन्दो रहेछ, कस्तो हुन्छ चाहिँ त्यहाँ गएर थाहा हुन्छ। साथीहरू, दोलाल घाट आइपुग्यो 6:30 बजे।
दोलाल घाट फुल हो।
इन्द्रावती नदी
इन्द्रावती
र नेपाल प्रकृतिको कति सुन्दर
माथिल्लो
साथीहरू घुम्न चाहिँ छौँ हामी। भइभरको सबै घुमाइसक्नुपर्छ बुढो फेरि।
मेरो
हँ?
निलो चौतार जाने बाटो उता।
ए, चौतारा जाने बाटो चाहिँ यतापट्टिबाट अरे है। हामी चाहिँ यतापट्टि टर्न गर्छौँ। हामी जाँदैछौँ दोलखा टेप्पिस जाँदैछौँ साथीहरू। अनि सिन्धुली मैले चाहिँ यो सुनेको पनि थिइनँ है, घरहरू चाहिँ देख्नु कस्तो राम्रो राम्रो घरहरू है। सिन्धुली। हामी चाहिँ खाडी चौर आइपुगेको छौँ र अब हामी खानेवालामा छौँ खाजा। उता हुनुहुन्छ। 7 बजी टक्क हामी यहाँ आइपुगेको छौँ।
खाडी चौर।
कस्तो लागिरहेछ त? रमाइलो लागिरहेको छ। अब हामी खाजा खाएर सिधै यताउता कता हुन्छ त्यति त्यति घुमेर हुन्छ है त। मेरो बेस्ट भनेको चाहिँ चिया हो, म चिया खाँदैछु। बुढाले चाहिँ चिया नखाने रे। हामी 1 घन्टामा सैलुङ पुग्छौँ। कति छिटो पुग्छ क्या त्यसो भए त?
8 बजे 9 बजीतिर पुग्छ होला नि।
9 बजीतिर ल्याइदिइसक्नु भएको छ। म खाँदैछु चना, केराउ, खुर्सानी अनि यो अन्डा। तपाईँ चाहिँ किन हाँसिरह?
पाएपछि त
घुम्न पाएपछि दङ्ग पर्दैन क्या।
अझ आँखा झिम्लै झिम्लै।
अनि तपाईँलाई नझिम्काए कसलाई झिम्काउनु त?
राजु आउँदाखेरि म त्यहाँ आउँदैन त्यही दिन उसेर राखेको। हिजो आउँदा चाहिँ फ्याट्टा गरेर बेलुका आउँछ भने बाटोमै राखेको उसिनेर झिकेर फ्रिजमा राख्यो भने हुँदैछ।
राख्नु पऱ्यो। म अन्डा फुटाउनेवालामा छु।
बेलुकै आउँछ भने काटेर पकाउँछ भनेर गएको, अनि बेलुका आएन अस्ति बेलुका।
हामी चाहिँ खाडी चौर आएर खाजा खाएर भइसक्यो। सैलुङ जाने चाहिँ यता बाटो रहेछ, यता पुलतिरको बाटो यहाँ राखेको छ, लाउँदै हुनुहुन्छ। आज हाम्रो यात्रा यामाहासँग छ है। मुडे बजार आइपुग्यो है साथीहरू। हामी मुडे बजारबाट, मुडे बजार हो त यो? हो रहेछ ल, मुडे बजारै रहेछ ल। हेर्नुहुन्छ भने अब हामी यहाँबाट खुर्पीहरू कति धेरै छुर्पी नै छुर्पी नै छुर्पी राखेको रहेछ, कता हो छुर्पीहरू मात्रै कति हेर्नु न साथीहरू। हामी सैलुङतिर लागिसकेको छौँ। अब यहाँबाट धेरै टाइम लाग्दैन, हामी चाहिँ छिट्टै नै पुग्नेछौँ।
11 किलोमिटर।
अब 11 किलोमिटर बाँकी रहेछ साथीहरू। चाँडै नै पुग्छौँ, तर बाटो कस्तो छ, बाटोको भर पनि हुन्छ, बाटोले गर्दा नि हुन्छ। भित्रको डाँडो जस्तो लाग्यो है मलाई चाहिँ, कस्तो राम्रो देखेको छ। खाजा किन्यौँ,
कति भयो?
कति भयो हिसाब गरिदिनु त।
यसको 100 रुपियाँ लिन्छ, अनि यसको 50,
150, यो 60, 210, यो 235।
यो 25।
हामी सैलुङ आइपुगिसकेको छौँ। बादलहरू हेर्नुहुन्छ भने कति राम्रो छ हेर्नु। गड, बाटो चाहिँ पुरै पिच रहेछ। अब त्यो सैलुङ डाँडा जाँदाखेरि चाहिँ कस्तो छ हेर्न पर्ने हुन्छ। यहाँ बादलहरू कति राम्रो देखेको।
यो सबै त्यो साइड भनिरहेको छ, यो बन्द गर्दैन।
सैलुङ डाँडा जाने बाटो चाहिँ यहाँबाट छुट्टिँदो रहेछ। यहाँबाट चाहिँ कता जाने थाहा भएन, यताबाट जानुपर्दो रहेछ। अफ रोडहरू सुरु हुन्छ है। बाटो पनि पिच गरेको रहेछ, आधी उधी चाहिँ अलिअलि चाहिँ अफ रोड रहेछ। सैलुङ चाहिँ उहाँ तल रहेछ, सैलुङ बजार। अब सैलुङ भनौँ, हामी चाहिँ जाँदैछौँ डाँडातर्फ। पुरै पुरै मेरो हेलमेटको रातहरू पनि राम्रो देख्नु है।
सैलुङ ढुङ्गे बजार भन्दो रहेछ यसलाई चाहिँ, सैलुङ ढुङ्गे बजार बुझ्नुभयो।
बाटो चाहिँ राम्रै छ।
बाटो चाहिँ पुरै पिच रहेछ है साथीहरू, आउनुहुन्छ भने कपाल दामी छ जस्तो छ है। हामी यहाँ आइपुग्यो सैलुङ ढुङ्गे बजार भन्नेमा। सैलुङ बजारबाट माथि आइसक्यो। अब हामीलाई जानलाई धेरै टाइम लाग्दैन हौ, त्यो त माथितिर डाँडातिर कतातिर हो। अब हामीलाई तेल आए पनि कति घन्टा ए कति 20 मिनट जतिमा पुग्छ होला हामी। हाइकिङ चाहिँ सुरु भएको छ। बुढा यता, म यता।
हेलो।
अब यहाँबाट चाहिँ 1 घन्टा जति लाग्छ अरे।
ग्रेट वाल, ग्रेट वाल कि के वाल रे?
ग्रेट वाल रे। यहाँ हामीले पार्किङ गरेको छौँ बाइकहरू। अब हामी जाँदैछौँ है।
बाटो त माथितिर पनि जान्छ क्या हो।
है चाहिँ यहाँ गेट वाल उक्लिँदैछौँ झोला बोकेर। ग्रिन मान्छे बनेर यता हेरिदिनु त, ग्रिन मान्छे टिलिक्क टल्केर हिँड्दै हुनुहुन्छ। कति बेर लाग्छ थाहा छैन साथीहरू। है हुन्छ नि, कति प्रायः मान्छेहरू चाहिँ फर्किसक्यो क्या होइन त। गेटवाल चाहिँ यस्तो रहेछ है, यहाँ यस्तो यस्तो भएको। आकाश अघिसम्म कस्तो चम्किरहेको थियो, अहिले चाहिँ फेरि कालो बादलले ढाकिसकेको छ कि। कालो बादलले ढाकेर सैलुङ आउने मजा कस्तो बनाइन्छ थाहा छैन। माथि पुगेपछि त एकछिन घाम लाग्दै नि हुन्थ्यो नि, फोटोसोटो भिडियो खिच्नलाई त गाह्रो भयो। हात त कस्तो पेटदेखिको ज्याकेट लाउनु खोल्ने चस्मा लाउनु, अर्को हात घुमाइदिने कि अलिक कस्तो नदेखेको। ल माथिको पछाडि एउटा होइन
जिउ दुखेकोहरू एकदम राम्रो गर्छ यसले।
ए पदमचाल।
ठोकेको मर्केको
यस्तो है। सुगर प्रेसर सबैको लागि रे औषधि भन्नु।
यो एउटा पिस लिनु पऱ्यो भने कति?
एउटाको त 20 रुपियाँ जति पर्छ।
सुगर प्रेसर सबै राम्रो हुन्छ यसले।
हजुर,
हजुर।
यो चिन्नेले त सबैको 3-4 भाग उठाइदिन्छ एकैचोटि,
ए
है।
नचिन्नेले मात्रै हो।
चिन्नु चाहिँ पऱ्यो।
आइराख्ने र चिन्नेले।
हेर्नुहुन्छ भने कति धेरै खुर्पी
नखानेलाई फेरि पच्दैन होला।
यो चाहिँ के हो त?
त्यो चाहिँ बोझ हो। यो घाँटी दुखेको।
चटपटेहरू पनि पाइँदो रहेछ साथीहरू। कहिले के हिँडेको हिँड्नै छ। छिटो आउनु न, छिटो आउनु, कस्तो स्लो हिँड्ने त। हामी कतिखेर पुग्छ? दुईतिर बोके पो सजिलो हुन्छ त ब्याग, दुईतिर बोक्नु न। हामी पुग्छौँ कहिले?
एकतिर पनि सजिलै छ।
हामी जाँदैछौँ सैलुङ्गे डाँडा
सैलुङ्गे डाँडा अब हामी दिनभरि यहाँ बस्छौँ।
दिनभरि है। यस्तै यो कालो कालो गेडा पाइँदो रहेछ, यसलाई चाहिँ काली मकै भन्दो रहेछ, तर यो त मलाई त निली मकै जस्तो लाग्छ। हेर्नु त के के डल्लो जस्तो है। बट
लेक लाग्छ।
अझ 30 मिनट लाग्छ, अझ 30 मिनट हिँड्नु छ। बुढा पो हिँड्न सक्नुहुन्छ कि हुँदैन? बुढा हिँड्न सक्नुहुन्छ? 30 मिनट बाँकी छ अरे भाइ। म चाहिँ यहाँ खोज्दैछु, यो काली मकै चाहिँ खान्छ अरे, बट ब्लू मकै जस्तो लाग्यो मलाई चाहिँ। आज भ्यू हेर्न पाइँदैन जस्तो साथीहरू, यस्तो कुहिरो उडी हेर्नुहुन्छ भने कस्तो फास्ट फास्ट उठेको छ क्या फेरि। के के यस्तो धुम्म परेको आज चाहिँ के दिनमा। यहाँबाट चाहिँ यता सैलुङ जाने, यहाँ चाहिँ महादेव गुफा जाने बाटो रे। यस्तो रहेछ महादेवको शिवलिङ्ग अरे। यहाँ तल होइन त, यही मन्दिरबाट तलतिर जाने होइन त। इनर्जी ड्रिङ्क हिँड्दा हिँड्दा गाह्रो भएर इनर्जी ड्रिङ्क खाँदैछौँ। आयो तर कति माथिको डाँडा जाने भन्ने चाहिँ आफैमा भर पर्दैछ। यता पनि डाँडा डाँडा सैलुङ्गेको डाँडा खोलिदिनु त एकदमै। बदाम जुस खाएर हेर्नु त कस्तो रहेछ।
त्यहाँबाट नि ओढिनु ठाउँ छ।
मिठो हुँदो रहेछ है।
इनर्जी ड्रिङ्क भन्दा चाहिँ बदम जुस है बेस्ट लाग्यो मलाई चाहिँ। डाँडा त हेर्नु त साथीहरू, आकाश हेर्नुहुन्छ भने अहिले पछि खुले नै हुन्थ्यो नि। बदाम जुसको साथ साथीहरू।
तँलाई मिठो लाग्यो भने
मलाई चाहिँ यही मिठो लाग्यो है। इनर्जी ड्रिङ्क एक्सट्रिम भन्दा बदाम ड्रिङ्क।
अब इनर्जी निस्किसकेको छ है त। अब नि
मेरो बुढाले चाहिँ अब यहाँ यस्तो बनाउनु आउनु भएको छ ल।
सुरु गरौँ।
ओके स्टार्ट गो। म चाहिँ यो खानु
सुरु हुन्छ है त। कला र गला,
र गला अरे
तर यो खासै कला र गला देखिँदैन जस्तो लाग्यो। मेरो प्रस्तुति एकदम फितलो होला जस्तो लाग्यो।
हो, छोडिदिनु अब त्यसलाई, त्यहाँभन्दा माथि अट्दैन, खस्छ खस्छ के
अडाइ भने
ढलेर मान्छे खुट्टामा लाग्नु पनि सक्छ क्या, छेउमा छ नि त। ल ल फोटो खिचिदिन्छु। हामी सैलुङ आइसक्यौँ है साथीहरू।
यो अडिन्छ कि अडिँदैन होला?
सैलुङ चाहिँ यो त्यो मान्छे खुट्टामा लाग्छ क्या, छेउमा छ नि त।
झारपात मिलाएर
ए मिलाएको के काम लाग्यो त।
इनर्जी
बुढाले अघि नै बनाएको नपुगेर चाहिँ अब चाहिँ एकदम इनर्जीका
दिमाग लाएर
साथ दिमाग लाएर अरे होइन, यत्रो बनाइसक्नु भएको छ है। अहिले मैले फोटो खिच्न मात्रै नभ्याएको।
हो।
मेरो बुढाले चस्मा चाहिँ लगाइरहनु क्या फुट्छ। आमा अहिले त्यही चस्माले आएर उ गऱ्यो भने
अब यसमा म यो अड्याउन गइरहेको छु है।
आमा म त्यस्तो अट्दैन, त्यो नअट्ने कुरा नगर्नु।
अट्यो भने
अँ त्यो तल सानो सानो अनि माथि ठुलो अट्दै अट्दैन।
के हो?
मान्छेको टाउकोमा लाग्यो भने चाहिँ।
अट्दैन भने
ल है मेरो बुढाले चाहिँ यत्रो बनाउनु भएको छ,
यो माथि म यो अडाउन चाहन्छु। अडिन्छ कि अडिँदैन होला?
गेस गर्नु होला। ओइ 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 ढल्न आँट्यो ढल्न आँट्यो, ढल्यो ढल्यो। ओ ओ ओ ओ ओ ओ ओ my,
यो काटौँ होला।
किन काट्नु? मेरो बुढाले चाहिँ यहाँ अघि जानुहुन्छ किनकि मिलाउनु सक्नु भएन, मिलाएको पनि भत्काउनु भयो। यो खास गरी बुढाले बनाएको थिएन, अरू नै मान्छेहरूले कति दुःख गरेर बनाएको थियो। यो चाहिँ भीमसेने तरबार है,
अट्दैन भने त मैले
हटाइदिनु भयो। अब चाहिँ हामी पृथ्वीको नाइटोनिर पुगेर त्यहाँ भिडियो फोटो सुट गर्ने बेलामा छौँ।
नाइटोमा लागे मल्डोहरू कोट्या
हेर्नु न कति धेरै कुहिरो लागेको, घामै छैन यार। मान्छेहरू हेर्नु न यहाँ फोटो भिडियो खिचेको। आइया बाबा, गर्मी महिना भनेर टोपी सोपी केही पनि नबोकिकन आएको हुन्छ नि, कुहिरो यस्तो जाडो पनि।
हेर्नुहुन्छ भने यस्तो
भिडियो बनिरहेको छ है, म हालिदिन्छु नि पादेको भनेर। हेर्नु यहाँ पुरै कुहिरै कुहिरो कुहिरो। ओ my God, काम त लाग्ला लाग्ला जस्तो चाहिँ गर्छ, तर खै लाग्छ कि लाग्दैन साथीहरू। चाहिँ म घोडा पनि चढ्छु भनेछु, बुढाले चढाउँछ कि चढाउँदैन। बुढाले घोडा चढाउने कि नचढाउने? घोडा कस्तो गाह्रो भयो, कति माथि जानु है। हामी चाहिँ जिरी पनि जाने भनेको, भ्याउँछ कि भ्याउँदैन होला साथीहरू। जिरी गएर नाइट स्टे हानेर स्टोन पार्क गएर एयरपोर्ट पनि हेरेर आउनु पर्यो भनेको। त्यहाँ चाहिँ पहिला पहिला राजाहरू कति धेरै जान्थ्यो अरे। अनिखेर हेर्नुहुन्छ नि कुहिरो जाडो त्यस्तै रहेको थिएन।
निकालेर ठाउँ चिया त छ अरे थर्मसमा।
गौरी गाईहरू हेर्नु कति धेरै
हिउँदोमा आउनु पर्ने रहेछ नि काली हामी।
हो र। कुहिरोले केही देखाएन, कति मान्छे पनि देखेको छैन।
यहाँ चाहिँ घोडाहरू छ, घोडाहरू अहिले पछि
यतिखेर खसीको मासु ल्याएर झोल हालेर चट्ट खाएर बस्नुपर्ने बेलामा बुद्धिको भैँचामा बिर्को लागेपछि यस्तो हुन्छ
झन् घुम्न आइरहेको छ, यस्तो यस्तो भन्नुहुन्छ। आज सैलुङ त आएको तर रियालिटी भर्स एक्सपेक्टेसन भने जस्तो भएको छ। घाम लागेको छैन, अहिले पछि घाम लाग्छ के हुन्छ। कुहिरो लगाएर हिँड्नुहुन्छ नि, पुरै कुहिरो कति उडिरहेको छ। मैले चिसो लाग्दैन भनेर टोपी सोपी पनि नलिएर आएको, यस्तो जाडो हुँदो रहेछ नि है।
है।
उफ पुरै कुहिरो लाग्छ हामीलाई चाहिँ। गर्मी भएर एकछिन बसेको, कुहिरो कति छ, हिँड्दा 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 थक्क। तलबाट आएको कुहिरो हेर्नुहुन्छ नि, कति धेरै हो कुहिरो त। हेर्नु न यो के अरे गुलाबको, ए गुलाब रे, ए गुराँसको फुल, गुराँसको
यो गुराँसको फुल भन्छ यसलाई, बाई the way गुलाब। जे मुखमा आयो त्यही नबोलौँ होला कृपया, नत्र भने मुख सिलाएर राखिदिन्छु म।
नाटक फेरि
यो फोहोरहरू त यहाँ फाल्नु नहुने है। उता
साथीहरू छ।
मेरो
घाम लाग्यो साथीहरू, घाम लाग्यो।
45 वर्ष अगाडिको साथी, उहाँलाई म बिस्कुट खुवाउन चाहन्छु। गाडी स्टार्ट भएभन्दा बढी चलिरहेको छ यसको इन्जिन।
म रियल टोक्यो नदिनु न, हत्तैले छैन नदिनु भन्छु।
आत्था टोकेन,
अनिखेर मलाई यस्तो भनेपछि
केही गर्दैन कि।
अहिले टोकेपछि सुई लाउनु जानुपर्छ अनि थाहा हुन्छ नि, यसरी दियो नि खाइहाल्छ नि। हो भने कि परबाट दिनु, परबाट हो यसरी दिनु हो।
ल यसको यो स्टाइलले यस ओइ चाजी चाजी
के हो त्यो चाची र चाची?
ल खाऊ, अर्को पनि दिउँ है, धेरै भयो एउटा।
अरू चाहिँ नदिनु।
यो यति चाहिँ हामीले चाहिन्छ है। मेरो बुढी हो त्यो, कडा छ फेरि। खायो खायो ल खा, ए हो
गम गम खाँदैछ यसलाई, एकदम धेरै भोक लागेको छ क्यारे साथीहरू। हामी सैलुङ डाँडा यति माथि माथि कता कता जाँदैछौँ। ओह गर्मी पनि भएको छ, प्लस जाडो पनि भएको छ है।
खायो खायो
यो चाहिँ ज्याकेटहरू खोलेर राखेको छु।
खायो, ए खाऊ खाऊ खाऊ
बुढाले चाहिँ पुरा खुवाइरहनु भएको छ। कुहिरोहरू त कति लाग्छ कति लाग्छ त्यो हेर्नु न, आमामामा उडु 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 आउँछ।
आयो आयो आयो। अघि नै घोडाको मालिकको रहेछ क्यारे यो चाहिँ, तर खानु आयो। ल अब चस्मा लाउनुहोस्, चस्मा लाउनुहोस्, आउनुहोस्।
ल सक्यो, हुँदैन, बाई। खाने बित्तिकै कुदिहाल्यो।
खानेकुरा दिन्छ भन्ने चाहिँ थाहा पाएँ।
फाइनल्ली घाम लागिसकेको छ।
हटस्पट खोल्ने भने होइन।
फाइनल्ली खुलिसकेको छ आकाश। सैलुङको डाँडा अलिअलि फेरि कुहिरो पनि आउँदै पनि छ क्या फेरि। त्यो सबै गयो भने त उता माथि पुगेपछि के हो, हामी त्यही भिडियो बनाउँछौँ। पावर देखिसकेको छ, कुहिरोले चाहिँ अलिअलि कम देखेको छ। अब हामी त्यहाँ पुगेर भिडियो फोटो बनाउनेवालामा छौँ। बुझ्नुभयो, पृथ्वीको नाइटोमा नै आइपुग्नु भयो नि तपाईँ।
यो हो र नाइटो खालि
पृथ्वीको नाइटोमा नै आइपुग्नु भयो नि त।
यो होला कि यो पुरै म पृथ्वीलाई काउकुती लगाइदिउँ।
लगाइदिनु।
कुन चाहिँ रहेछ नाइटो चाहिँ खास? यही हो त नाइटो, यही यो होला कि, यो सिँगै होला पृथ्वीको नाइटो जस्तो लाग्छ मलाई। यति नाइटो जस्तो लाग्छ, यो गहिरो रहेछ नि त।
गहिरोमा हुन्छ नाइटो। अब चाहिँ खुल्दै खुल्दै छ है, खुल्दै खुल्दै छ, कस्तो हुन्छ फेरि थाहा हुन्छ। हामी पृथ्वीको नाइटोमा आइपुग्यो।
त्यहाँ घोडाहरू पनि चढ्न मिल्ने रहेछ हौ। घोडा चढेको चाहिँ 100 रुपियाँ रे। ल आकाश खुल्लै छ है, आकाश खुल्लै छ। यहीँ घोडाहरू चढेर फोटो भिडियो गरेको मात्र 100 भन्ने कुरो हामीलाई जानकारी भएको छ। यता हो यो सैलुन, बुद्धको पाइला पनि रहेछ है यहाँ। हेलो, यहाँ बुद्धको पाइला पनि भेट्यो है। ल यहाँ चाहिँ बुद्धको पाइला रहेछ यो। यहाँ बुद्ध यहाँबाट कता गएको रहेछ?
ल यो बुद्धको पाइला देखियो। अब यहाँ मेरो पाइला चाहिँ कता छ त अब?
कस्तो राम्रो घाम लाग्यो, छिटो न अहिले फेरि हावा आउँछ।
ओह त्यहाँ त गोठ पनि जस्तो छ त, के हो?
यो खोल्नु त होइन, मैले लगाएको मिला
मिलेछ के?
है।
ल चौडीहरू पनि यहाँ चढिरहेछ, घोडाहरू पनि छ।
ल ल, बुद्धको पाइला।
बुद्धको पाइलानिर छु म। होला कि म फोन गरिहाल्छु। ल म भनिदिउँला है, 2 दिन आउने गरेछ तिनीहरू। हस् हस् म भन्छु त्यसो भए। यता ठिक छ।
सेतीदेवी मन्दिर, टावर सैलुङको, अनि यो चाहिँ गुम्बा जस्तो नयाँ स्टाइलको यस्तो बनाएको रहेछ है साथीहरू। यहाँ डाँडोहरू चाहिँ अलि राम्ररी देखेको छैन पुरै। आज ठुलो चौर रहेछ है।
ए आउँछ होला कि? अब यस्तो घुम्दै पनि आइज न गाली, उताको पनि देखिन्छ नि सबै। पुरै घुमाउनु पऱ्यो के।
खाम चाहिँ लाएन साथीहरू, एकछिन बसौँ ल। साथीहरू भ्यू चाहिँ देखिएको छ तर अलिकति क्लियर चाहिँ आएको छैन।
तर
हामी यहाँ बुढा उज्यालोको प्रतीक्षामा छौँ। यहाँ माथि टावर छ, यता मन्दिर, अनि त्यसपछि चाहिँ
यता टिकासिंह ठकुरी
फेरि यहाँनिर चाहिँ पृथ्वीको नाइटो, बुद्धको पाइला।
नाइटोमा मैले काउकुती लगाइदिइसकेँ। अब पृथ्वी हाँस्दाखेरि हल्लिएर भैँचालो जान्छ कि?
भुइँचालो गयो भने सबैले अब तपाईँलाई दोष लगाउँछ।
खै त
साथीहरू चाहिँ हाम्रो बुढाबुढीको डेटिङ भएको छ।
कहाँ सबै तलतिर पुगेछ क्या हो?
खानेकुरा
कहाँ छ माथि खै?
हेर्नु, भ्यू चाहिँ यस्तो राम्रो आएछ नि, तर यहाँबाट कुर्र दौडेर भिडियो बनाउनु पऱ्यो के बुढा।
गइसक्यो गइसक्यो, अब के को गोनी? यता पनि आउँदैछ है मेरो भ्यू। यता यता टावर टावर हो ल भयो
फोटो खिच्दिनु।
ल भयो भने है।
सैलुङको डाँडा साथीहरू, यहाँ चाहिँ ब्लू लेक जस्तो पनि छ है।
छ है छ।
ऊ त्यो चाहिँ सैलुङको डाँडा।
भयो कलर सुना।
अलि
फुल त देखेको छैन, कपाल चाहिँ अलि बाँदरको जस्तो टाइपको भइरहेको छ।
बरु त्यहाँबाट एकतालि मेरो मात्रै खिचिदिनु न सिङ्गल, त्यत्तिकै त्यत्तिकै राखिदिनु, अफ गरिदिनु भिडियो।
सैलुङको डाँडाको भिडियो। यता टावर, यता टावर, टावरबाट यस्तो यो सबै 100वटा थुम्का छ भन्ने छ कुरो।
अघि
त्यहाँनिर तल चाहिँ यो ऊ पनि चढ्नु मिल्ने रहेछ यहीँ।
ल त्यो नगनिरहनु।
ल यहाँ चाहिँ घोडा चढेर टिकटक बनाएको 100 रुपियाँ भन्ने कुरो सुनिया छ बजारमा होला।
अलिक पछि हामी बनाउँछौँ टिकटक।
यहाँभन्दा तलथेर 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 पनि पुरै जङ्गल छ। यस्तो अवस्था छ त्यहाँ चाहिँ। अघि नै हामी गाडी बाइक राखेर आएको ठाउँ चाहिँ ऊ तल हो,
धेरै बनाएन, डान्स गर्नु पऱ्यो क्या। त्यो आउँदैन नि त्यसरी खिचेको युट्युबमा, त्यसरी खिचेको युट्युबमा आउँदैन नि।
यो ठाउँसम्म। यहाँनिर बाइक राखेर आएको हामी किन
टक्क 15 मिनट, 15, भिडियो हो, 15 सेकेन्ड भएपछि अफ गरिदिनु।
फेरि भिडियो भयो त।
15 सेकेन्ड भयो।
ल
सजिलो बाबु। ल तपाईँले यसो
यिनले उहाँ घोडा चढेर फर्किँदै हुनुहुन्छ, हिँड्न गाह्रो भएर।
जान्छ। 100 रुपियाँमा त सम्झिने, 500मा चाहिँ जान्छ।
हेलो, कस्तो लागिरहेछ घोडा चढ्दा?
दामी
एकदम रमाइलो। ल ल ल ल जस्तो हुने के त।
अब फोटो मिलाउँछ भइहाल्छ।
एकतालि उ त्यता डाँडा हुने गरी फोटो
ल
यतापट्टि राखिदिनु।
यतापट्टि ढल्काउँछु है। ल लाग्दैन लाग्दैन लाग्दैन।
मलाई डर लाग्यो, डर लाग्यो एकछिन।
ल
भिडियो बनाइरहेको छु मैले।
घुमाउ।
पहिला फोटो खिचिदिनु।
ल ल जुल्फेसँग एक पोज भिडियो है यो चाहिँ।
जुल्फी आउँछ, यता पनि जुल्फी आउँछ।
त्यो अरूहरूले यसरी समातेर हिँडाउँथ्यो होइन, अनि त्यसो गर्नु खोजेको हान्न आउँछ जस्तो छ है। हान्छ।
ल भयो भयो।
चौरीको गाईहरू चर्दैछ।
के
माथि
त्यहाँ समातेर अगाडि समात्दैन।
ए तपाईँ चाहिँ अगाडि गएको भए हुने रहेछ क्या अरे, तपाईँ चाहिँ अगाडि गएको भए हुने।
ल
तलबाट चढेर जानुहुन्छ के जानु?
बुढा जाने हो। बाइकमा पनि म सँगै जान्छु, बुढो मान्छे अलिक डराउँछ।
अब हामी पनि तलतिरै।
है।
अब चाहिँ हामी सैलुङबाट फर्किन लागेको छौँ। यहाँनिर चाहिँ मेरो अर्को मोबाइलको ब्याट्री नै सिद्धियो। जसको फोटो खिच्ने हो त्यसकै कति फोटो खिच्या होला त भन्नु त बुढा, धेरै त खिचेको थिएन। बाटा बाटामा भ्लग बनाउँदिनँ भन्दा भ्लग बना भनेर कराउने उहाँ नै हो। भ्लग बना कि बना, मेरो यहाँ अहिले फोटो खिच्नलाई छैन भनेको। आमा फुलहरू हेर्नु।
आएर।
तैँले बनाउँछस् भनेर मैले जबरजस्ती झिक्न लगाएर लास्टमा ब्याट्री नै सिद्धियो। यस्तो।
कतिको मोबाइलको फेरि भन्नु।
यहाँ फेरि यो चाहिँ अफ भइसक्यो फेरि। कता ए कालो कालो। हामी चाहिँ फर्किसकेका छौँ साथीहरू। मेरो चाहिँ अर्को मोबाइल अफ भयो र मेरो घोडा चढेको भिडियो पनि खासै राम्रो आएन, जस्तो आयो नि खिचेँ, किन खिच्न मन थियो, धमिले आए पनि। सो अब चाहिँ हामी जिरीतिर लाग्नेछौँ।
भीमसेनको तर आएको छैन।
है बुढा
होइन होला, होइन जस्तो लाग्यो मलाई।
हो। ओके,
अब हामी काठमाडौँतिर लाग्छौँ होला।
हेर्दै गर्नु। अब हामी कहाँ जान्छौँ? जिरी गएर स्विजरल्यान्ड पार्क जान्छौँ, एयरपोर्ट पनि जान्छौँ।
भयो।
यस्तोहरू हामी चाहिँ तामाकोसीमा खाजासाजा खायौँ अनि फर्क्यौँ। सुकुटे बिचमा ए नो के अरे चरीकोटमा खाने भनेको थियो।
अहिले हामी चाहिँ अब जिरी जाँदैछौँ।
चरीकोटमा चाहिँ जिरी जाने पुल हेर्नु है साथीहरू। मेरो मोबाइल भर्खरै चार्ज गरेर अलिकति चार्ज भएको छ, त्यही पनि स्वाट्ट गऱ्यो भने छैन। अब यति मात्रै हुनेछ।
तामाकोशी नदी पनि
अब म एकैचोटि दोलखा गएपछि ए जिरी गएपछि मात्रै देखाउँछु।
तामाकोशी नदी
यही हो तामाकोसी खोला, हेर्न सक्नुहुन्छ।
17चोटि बिगाएर हालेर त के 17चोटि बिगारेर भन्छ हामी तामाकोशीबाट जिरी जाँदैछौँ भनौँ भने दोलखा भनेको
भन्छ कि पनि यहाँ चलिरहेको छ है फेरि। के हो के हो झौ भनेकै जे जे आउँछ त्यो त्यो बोलेर हाल्ने हो कि। ल साथीहरू, अब चाहिँ म जिरी गएपछि मात्रै देखाउँछु तपाईँहरूलाई हाम्रो जिरीको।
होइन, यहीँ बाटो छ दुईवटा, एउटा रामेछाप जाने, एउटा जिरी जाने। हामी यता भुसकोट जिरी जाँदैछौँ।
जिरी जाने रे, यो चाहिँ रामेछाप मन्थलीतिर जाने बाटो रहेछ साथीहरू।
यो रामेछाप मन्थली, यहाँबाट हामी 40 किलोमिटर माथि गएपछि जिरी पुग्छ।
ल अब गयौँ, बाई बाई। अब हामी जिरी पुगेर भेट्छौँ। हेर्नुहुन्छ भने जाडो महिनाको भन्दा नि कस्तो छ साथीहरू, हुस्सु हुस्सु लाएर पछाडि हेर्नु हजुर।
बनाउनु झलक बनाउनु आयो। जिरीको अवस्था आयो अब
जिरी चाहिँ हामी हुस्सुले केही देखेको पनि छैन, घुम्न आएको नि जाडो महिनामा आएको जस्तै लागिरहेछ मलाई त। यस्तो जाडो महिना जस्तो लागिरहेछ नि। हेर्नुहुन्छ भने
ल हेर्नु,
यहाँको अवस्था हेर्नु साथीहरू, हेर्नु यो के हो, यो
दिउँसै बत्ती बाल्नुपर्ने अवस्था छ।
के हो?
यहाँ फेरि फुटाफुटीहरू के गर्नु बसिरहेको छ यिनीहरू,
के बेच्न लाग्यो जस्तो
के बेच्नु हो र?
यस्तो हुस्सु लाग्छ, केही देखेको छैन साथीहरू। जिरी हामी आइसकेका छौँ साथीहरू, हेर्न सक्नुहुन्छ। आज चाहिँ पानी परिरहेको छ। जिरी बजार चाहिँ यस्तो छ।
माथि फाल्ता लागिरहेको छ।
हेर्नु साथीहरू, यो चाहिँ जिरीको शौचालय रहेछ। हामी चाहिँ यता तलतिर पार्कतिर जान लागेको एकछिन। पानी परेर पो भ्यूहरू राम्रो आउँदैन जस्तो छ त। अन्त त ठिकै हो, घुम्ने ठाउँ चाहिँ ठिकै हो। पानी परेर जात्रा गरेको छ। माथि त कति धेरै हुस्सु थियो, अहिले नि माथि त त्यस्तै हुस्सु छ। डाँडातिर अघि नै हामी आएको बाटो त्यही हो। हेर्न सक्नुहुन्छ जिरीको एयरपोर्ट हेर्नु है साथीहरू, यस्तो रहेछ हालत। घाँस उम्रेर केही पनि छैन, घाँसै घाँस घाँसै घाँस मात्रै छ। हेर्न सक्नुहुन्छ साथीहरू।
यस्तालाई के एयरपोर्ट भन्नु
यो त हो कि होइन थाहा छैन है। मिनी स्विजरल्यान्ड भन्थ्यो अरे। सम्म उज्यालो हुन्छ हाम्रो घरतिर हो किन यहाँ किन यस्तो भएको भाइ? हामी 5 बजे आइसक्यौँ सैलुङ घुमेर पनि। ए यताको घुमै यतै हो। आइसकेका छौँ, हेर्न सक्नुहुन्छ।
हो। हामी जिरीमा आएर
जिरीको बजार चाहिँ यस्तो छ है साथीहरू।
साथीहरू, हामी चाहिँ जिरी बसेन, हामी चाहिँ अब चरीकोटतिर गएर बस्ने प्लान गऱ्यौँ। अघि नको त्यो पार्कमा एकछिन फोटो खिच्यौँ, त्यहाँभन्दा अरू कतै छैन ठाउँ। यसो बाटोको
190 किलोमिटर, 190 किलोमिटर यता काठमाडौँ।
बाटोको मजा मात्रै लियौँ है साथीहरू हामीले चाहिँ जिरीको चाहिँ यही हो। खासै अब फोटो खिच्यो भने फोटो राम्रो आउने छैन। हामी चाहिँ आज नबसेर हामी चाहिँ आयौँ यहाँनिर चरीकोट बस्नलाई। हेर्नु है,
हेलो,
उता उता नि हेर्नु।
हामी यहाँ चरीकोटको कुन होटल हो मा आज बस्दैछौँ है। आजको बास। ए let's go.
आयो, अब चाहिँ हात धुौँ अनि हामी घुम्न जाउँ।
काट भिडियो चाहिँ।
आजको खाना हो हाम्रो चरीकोटमा। चरीकोट अहिले चाहिँ सुनसान छ किनकि रातिको 8:30 बजिसकेको छ। हामी चाहिँ
9।
खानाहरू खाएर 9 बजे खाइन अलि, खानाहरू खाएर एकछिन बसौँ भनेर बसेको। अब एकछिन डुल्छौँ, डुलेपछि हामी जान्छौँ सुत्न। बुढोको नाक दाँत कोट्याएर मासु खाएको होइन, चिकन मासु,
मटन भन्न, मटन।
त्यसलाई मटन भन्छ।
चिकन भन्दा अलिक इज्जत हुँदैन के मलाई। मटन भन्ने भएर मान्छेले गुन्द्रुक खाएर मासु खा भन्छ, हामीले चिकन खाएर मटन खा भन्दा के बिग्रिन्छ?
केही बिग्रिँदैन। लु अब चाहिँ हामी एकछिन वाक गर्छौँ अनिखेर सुत्न। हामी चाहिँ यो वेतिर जान्छौँ ल।
कहिले?
है साथीहरू, हामीले चाहिँ खानासाना खाएर एकछिन वाकको लागि निस्केका छौँ। अनि आजको भ्लग कस्तो लाग्यो, आजको हाम्रो भ्लग कस्तो लाग्यो हेरेर like, share, comment and subscribe गरिदिनु होला। बाई बाई, भोलि फेरि अर्को नयाँ एउटा भ्लग लिएर आउनेछु है त साथीहरू। बाई बाई। यही हो हामी बसेको उहाँ माथिको रुममा हो है। ल एकछिन हामी डुब्छौँ अनि घुमेर आउँछौँ। Bye bye.